नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि आज मैले धेरै समय पछाडि भिडियो लिएर आएको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने मेरो बिचमा च्यानल उडेको थियो। सो त्यो हिसाबले मैले भिडियोहरू ल्याउन पाएको थिएन। सो गाइज, आज मैले के विषयमा भिडियो बनाउँदैछु भने, यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ एकदम ध्यान दिएर दिनु होला। विशेष गरेर एसएसडब्लु भिजामा तपाईँ जापान आउँदै हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो हुनसक्छ। मैले के को बारेमा भिडियो बनाउँदैछु भन्ने कुरा तपाईँले यो भिडियोहरू चाहिँ लास्टसम्म थाहा पाउनुहुन्छ। सो भिडियो नछुटाइकन हेर्नुहोला। र जाउँ विषयवस्तुतिर। भिडियो के छ भने, यदि तपाईँ जापान आउन चाहँदै हुनुहुन्छ र एसएसडब्लु भिजामा जापान आउन चाहनुहुन्छ भने तपाईँ 2027 अर्थात् 2027 भित्रमा आइसक्नु होला है त। किनभने त्योभन्दा पछाडि चाहिँ अलिकति एसएसडब्लु भिजा चाहिँ ब्यान हुन सक्ने अथवा एसएसडब्लु भिजा चाहिँ अब बन्द हुन सक्ने सम्भावना पनि धेरै छ। किन धेरै छ भने अहिले चाहिँ जापानमा विदेशीहरूको माग एकदम बढिरहेको छ क्या, होइन? विदेशीको माग एकदम बढिरहेको छ। अहिले चाहिँ विदेशी आउनेहरूको सङ्ख्या एकदम धेरै छ। सो त्यो हिसाबले गर्दाखेरि यदि इफ तपाईँ जापान आउने प्लानिङ गरिराख्नु भएको छ, एसएसडब्लु भिजामै आउने प्लानिङ गरिराख्नु भएको छ भने तपाईँले आजैबाट सुरु गर्नुहोस् है त, पढ्नलाई आजैबाट स्टार्ट गर्नुहोस्। म भोलिबाट अथवा 2-3 महिनाबाट पछि गर्छु भनेर तपाईँ अड्केर नबस्नु होला। एकदमै हाहाकार छ अहिले कामदारको। 2027 भित्रमा चाहिँ एकदम धेरै कामदार ल्याउने लक्ष्य लिएको छ जापानले। सो यो भित्रमा तपाईँ आउन सक्नुभयो भने चाहिँ तपाईँ चाहिँ एकदम मजाले आउन सक्नुहुन्छ। तपाईँलाई आउनको लागि इजी प्रोसेस हुनसक्छ। सो त्यो हिसाबले मैले तपाईँलाई यो भिडियो बनाउँदैछु। कतिलाई यो भिडियो फेक पनि लाग्न सक्छ, तपाईँहरूले जापानिज वेबसाइटहरूमा गएर पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ विदेशीको यति धेरै माग छ कामदारको, होइन, एसएसडब्लु भिजामा विशेष गरेर त। सो अब 2027 पछि किन त्यस्तो हुनसक्छ भन्दाखेरि यहाँ गभर्मेन्टहरू चेन्ज भइरहेको छ, गभर्मेन्टले नयाँ नयाँ रुल्सहरू ल्याइरहेको छ, होइन? अब भन्न सकिँदैन, जे पनि हुनसक्छ। सो अहिलेको हिसाबले हेर्दाखेरि 2027 भित्रमा यदि तपाईँ आइसक्नु भयो भने एसएसडब्लु भिजा मात्रै नभइकन अरू अरू भिजामा पनि धेरै चेन्जेसहरू आउन सक्ने सम्भावनाहरू छ। सो यदि तपाईँहरू प्लानिङ गरिराख्नु भएको छ, म एसएसडब्लु भिजामै जान्छु भन्ने प्लान गरिराख्नु भएको छ भने पढेर छिटो आउनु होला है त, पछि गाह्रो हुनसक्छ। सो त्यो नै भयो। अनि अर्को एउटा क्वेसन्स के थियो भने, मेरो चाहिँ एसएसडब्लु भिजामा आउने प्लानिङ गरिरहेको हो, तर पहिला सिओई रिजेक्ट भएको हो, मेरो के अरे स्टुडेन्ट भिजामा अप्लाई गरेर सिओई रिजेक्ट भएको हो, ब्याङ्कमा चाहिँ रिजेक्ट गरिदिएको हो, ब्याङ्क उसमा चाहिँ भन्ने कुराहरू गर्नुभएको थियो। अनि त्यसले चाहिँ यता एसएसडब्लु भिजामा अप्लाई गर्दाखेरि प्रब्लम हुन्छ कि हुँदैन भनेर धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो। हुँदैन है। तपाईँको स्टुडेन्ट भिजा र एसएसडब्लु भिजा भनेको एकदम टोटल्ली डिफ्रेन्ट भिजा हो। त्यसैले तपाईँलाई स्टुडेन्ट भिजाको प्रब्लमहरू, स्टुडेन्ट भिजामा भएको तपाईँको रिजेक्ट चाहिँ यता एसएसडब्लु भिजामा लागु हुँदैन। एसएसडब्लु भिजा भनेको तपाईँमा 99% चाहिँ एकदम 100% नभइकन 99% चाहिँ तपाईँको भिजा आउँछ, सिओई आउँछ क्या। किन आउँछ भने तपाईँको यसमा न कुनै ब्याङ्क डकुमेन्टहरू आवश्यक पर्छ, न त तपाईँको एउटा एजुकेसनल डकुमेन्टहरू रिक्वायरमेन्ट हुन्छ, केही पनि हुँदैन। जस्ट तपाईँले चाहिँ ल्याङ्ग्वेज पास गरेको डकुमेन्ट हुनु पऱ्यो, अनि स्किल टेस्ट पास गरेको डकुमेन्ट हुनु पऱ्यो, अनि त्यसपछि तपाईँले इन्टरभ्यू पास गरेको हुनु पऱ्यो र कम्पनीबाट चाहिँ तपाईँले जे होस् प्राप्त गरेको डकुमेन्टहरू हुनु पऱ्यो, त्यति मात्र हो। अब अरू भनेको चाहिँ उता तपाईँको स्टुडेन्ट भिजा जस्तो तपाईँको ब्याङ्कमा फालिने, त्यसपछि गएर तपाईँको ग्रेड नपुगेर चाहिँ तपाईँको डकुमेन्टमा चाहिँ इरर हुने, त्यस्तो चाहिँ हुँदैन यतापट्टि है त। तपाईँले ढुक्क भएर गर्दा हुन्छ। मेरै साथीहरू पनि कतिजनाहरू स्टुडेन्ट भिजामा रिजेक्ट भएर एसएसडब्लु भिजामा आउनु भएको छ। एसएसडब्लु भिजा भनेको के हो भने अब एजुकेसन नभएको अथवा आफ्नो आर्थिक अवस्था नभएर होइन आउन चाहनेहरूका लागि त हुँदै भइहाल्यो, तर पनि स्टुडेन्ट भिजामा जुन जापान आउने चाहना हुँदाहुँदै, जापान आउने ड्रिम हुँदाहुँदै पनि उहाँहरूको चाहिँ स्टुडेन्ट भिजामा आउने चाहना चाहिँ पुरा नभएर भनौँ न रिजेक्ट भएर बस्नुभएको, सिओ रिजेक्ट भएर बस्नुभएको जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूकै लागि पनि एकदम विशेष प्रायोरिटी हो कि यो एसएसडब्लु भिजा भनेको चाहिँ। तपाईँको अप्सन छ नि त होइन, तपाईँ स्टुडेन्ट भिजामा अप्लाई गर्नुभएको थियो, स्टुडेन्ट भिजामा तपाईँ रिजेक्ट हुनुभयो, त्यसपछि त जापान त जानु छ होइन। अब के गर्ने भन्दाखेरि चाहिँ तपाईँको नेक्स्ट अप्सन चाहिँ एसएसडब्लु भिजा हो कि। त्यही हिसाबले चाहिँ तपाईँले म स्टुडेन्ट भिजामा रिजेक्ट भएँ, अब त म जापानै जान पाउँदिनँ क्या, मेरो जापान जाने बाटो नै बन्द भयो क्या भनेर त्यो सोचेर चाहिँ तपाईँहरू नबस्नु होला। मजाले आउन मिल्छ, ढुक्कले तपाईँले अप्लाई गर्न भए हुन्छ। अब फेरि एउटा केसमा के हुनसक्छ भने एकजना भाइको भएको थियो है, एकजना भाइले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अर्को एउटा केस चाहिँ के हुनसक्छ भने यदि तपाईँ स्टुडेन्ट भिजामा जुन सिटीमा अप्लाई गर्नुभएको थियो, जस्तो मानौ तपाईँले टोकियो को एउटा साइतामा सिटीमा तपाईँले अप्लाई गर्नुभएको थियो स्टुडेन्ट भिजामा है त, अनि त्यसैबाट तपाईँको चाहिँ त्यही एउटा इमिग्रेसनबाट तपाईँको भिजा रिजेक्ट भएको हो, सिओ रिजेक्ट भएको हो, फेरि त्यसैमा तपाईँले एसएसडब्लु भिजाको चाहिँ अप्लाई गर्नुभयो, त्यही इमिग्रेसनबाट तपाईँको अप्लाई भयो भने इनकेस त्यहाँनिर चाहिँ तपाईँलाई अलिकति प्रब्लम पर्न सक्छ। त्यो भाइको त्यस्तै भएको थियो है त। उसको चाहिँ के भएको रहेछ भने अलिकति डकुमेन्टमा चाहिँ बाउको नागरिकतामा एउटा नाम अनि त्यसपछि डकुमेन्टमा अर्कै नाम भएर चाहिँ बाउको नाम नमिल्या भएर चाहिँ अनि उसको बाउ र छोराको नाम मिलेन भनेर चाहिँ इमिग्रेसनले सिओई दिन अप्लाई नै गर्न मानेन छ। सो त्यस्तो भएको हो। त्यो पनि हुन्छ कुनै पनि केसमा, तर स्टुडेन्ट भिजाको त्यो रिजेक्सनहरूलाई ल्याएर चाहिँ त्यो के अरे रिजेक्ट हुने अथवा त्यो अप्लाई नहुने भन्ने चाहिँ हुँदैन है त। तर सेम इमिग्रेसन सेम प्रब्लम भयो भने चाहिँ त्यो अलिकति हुनसक्छ। सो मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो कि भएन? सो बुझ्नु भएन भने कमेन्ट गर्नु होला। सो त्यही नै हो। अब एसएसडब्लु भिजा अब अस्ति भर्खर फर्म खुल्यो होइन, फेब्रुअरीमा चाहिँ फेब्रुअरी 26मा फर्म खुल्यो। अब फेरि तपाईँको मार्चमा फर्म खुल्दैछ भन्ने न्युज आएको छ। सो त्यही नै हो, मजाले पढ्नु होला, एकदम आफूलाई चाहिँ एकदम इम्प्रुभ गर्नुहोस्, मजाले पढ्नुहोस्, एकदम डेडिकेट भएर पढ्नुहोस्। सो अपर्च्युनिटीहरू धेरै छ, फर्महरू खुलिरहेको हुन्छ, जस्ट तपाईँले तयारी मात्रै गर्नुहोस्। सो त्यही नै हो। र मैले लास्ट एउटा रिक्वेस्ट गर्ने भनेको नै त्यही हो, यदि तपाईँ इफ जापान आउनै चाहनुहुन्छ, एसएसडब्लु भिजामा नै आउन चाहनुहुन्छ भने छिटो गर्नुहोस् है त। आजैदेखि पढ्न सुरु गरिहाल्नुहोस्, भोलि भोलि भन्दै नबस्नुहोस् है साथीहरू। सो त्यही नै हो। नयाँ हुनुहुन्छ भने मेरो गणेश इन्फो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। मैले आजभोलि भिडियो हाल्न पाएको छैन, किन हाल्न पाएको छैन भने मेरो युट्युब च्यानल डिलिट भएको थियो है त। के विविध कारणले गर्दाखेरि मेरो युट्युब च्यानल डिलिट भएको थियो, मैले फेरि रिकभर गरेको छु। सो माया छ, फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु। र तपाईँलाई के को विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला। सो thanks for watching अनि सब्सक्राइब गरिदिनुहोस् है त। Thank you.